सबै उता, बाँकी सबै मन्त्री भाइ ल स्वागत छ, भाइहरूलाई स्वागत छ। मैले भाइहरू आउनुको खुसी नै छ, खोट्याङदेखि आज जसरी मन्त्रीज्यूले के गरेको जबरजस्ती पार्टीले भन्यौँ निर्णय कहिले नआउनुहोस्, हाम्रो यही कालोपत्र काटियो होइन, हाम्रो अर्को बाटो काटियो, पैसा दिक्तेलमा गयो। अनि हामीले भन्यौँ कि तपाईँ यो आउँदो बजेटमा हाल्नुहोस्, अनि हामी कार्यक्रम गर्नु बोलाउँछौँ, हामी शिलान्यास गराउँछौँ, हामी उद्घाटन गराउँछौँ, तर अहिले नआउनुहोस्, यतिखेर हामी भ्याउँदैनौँ भनेपछि जबरजस्ती मलाई एकपल्ट गर्यो। मलाई एउटा पत्र आयो, सरकारले सरकारको नआउँदा यो साकेला अर्कै स्टेट भएर मन्त्री भएर पदमा ठुलो, तर म सरकारको प्रमुख, ऊ एउटा विषयको प्रमुख होइन। अनि मलाई सचिवालयबाट एउटा पत्र आएको भए के हुन्छ, कार्यक्रममा आउँदैछ हटेन भनेर त आउनु, अनि मेरो त गल्ती छैन नि। मैले अहिले बिहानसम्म कुरेँ होइन, डिएससी साहबलाई भने ऊ अब सिधै पालिकाको कार्यालयमा पर्ख्यो होइन, त्यहाँ आएको भए के बिग्रिन्थ्यो, मैले स्वागत गर्नु पर्थ्यो होइन। दुःख लागेर केही हुँदैन भाइ, उहाँले सोच्नु पर्थ्यो पार्टी सक्ने। यहाँ सुन्नु, पार्टीसँग समन्वय गरेर गर्नु। यहाँ सुन न भाइ, यहाँ कङ्ग्रेस छैन, कङ्ग्रेस छैन। म
तपाईँ हुनुहुन्छ भनेर
बाहिर बाहिर।